दुई पाइन्टवाल र कटुवाल। पञ्चायतकालको केही समय अघि नेपालको राजनीतिमा भारतको प्रान्तीय राज्य आसामको चर्चा हुन्थ्यो। आसामको विद्यार्थी आन्दोलन त्यतिबेला चर्चाको विषय थियो। नारायणगोपाल नेपालका साप्ताहिक दैनिक पत्रिका उठाएर यी समाचार पढिरहन्थे। त्यतिबेला आसामका एक लोकप्रिय कवि गीतकार 20को दशकपछि एक कवि सम्मेलनमा भाग लिन काठमाडौँ आएका थिए। ती हुन् हरिभक्त प्रवासी। आफूलाई प्रवासी कवि मान्ने ती कविको चर्चित कविता थियो यो जिन्दगी खै के जिन्दगी। कथा, कविता, नाटक र निबन्ध लेखनमा अपार शक्ति भएका प्रवासी कवि हरिभक्तको पुरा नाउँ थियो हरिभक्त कटुवाल। उनलाई अल इन्डिया रेडियोमा नेपाली गीतमा सिके रसाइलीले आँखाबाट ओझेल भए बिर्सिदिन सकुला कि भनेर बाट सुपरिचित गराइसकेका थिए। विक्रमसम्म 2033मा यही गीतबाट उनी रेडियो नेपालमा सर्वोत्कृष्ट गीतकारका रूपमा पुरस्कृत पनि भए। त्यतिबेला काठमाडौँमा कटुवालका साथी थिए भूपी शेरचन, अमर गुरुङ, भवानी घिमिरे, उत्तम कुँवर आदि। त्यो लहरमा नारायणगोपाल जोडिए। नारायण गोपालले उनको शब्द र अमर गुरुङको सङ्गीतमा एउटा गीत गाए। मेरो यो गीतमा जो मूर्छना छ त्यो तिमी होइनौ को भन्न सक्छ। यो गीतले नारायण गोपाललाई धुमधामसँग कटुवालको दोस्त बनायो। दुवैको धेरै रुचि मिल्ने गीतकारको रूपमा उनी कटुवालका शब्द एकदम मन पराउँथे। समीक्षा साप्ताहिकको निम्ति दिएको एक अन्तर्वार्तामा अहिलेको गीत लेखनसँग तपाईँ कति सन्तुष्ट हुन्छ भन्ने प्रश्नको उत्तरमा उनले भनेका छन्, प्राय असन्तुष्टि छ मलाई। सिम्पल तर भावपूर्ण गीत मनपर्छ। त्यस्तो गीत लेखनमा कटुवाल माहिर थियो। घिमिरे पनि सिद्धहस्त हुनुहुन्छ। आसाममा आफ्ना परिवार छोडेर नेपालमै सङ्घर्ष गरेर बस्न आएका कटुवाल र नारायणगोपाल दुवै जहाँ जता गएर पनि झम्थे, रमाउँथे। एकपटक प्रज्ञा भवनमा एउटा साहित्यिक कार्यक्रम हुँदै थियो। पछिल्लो दीर्घामा थिए हरिभक्त र नारायणगोपाल। नारायण गोपालले एउटा चिरकटोमा केही लेखेर हरिभक्तलाई दिए। नारायण गोपालको इसारामा कटुवालले त्यो चिरकटो अघिल्लो दर्शक पङ्क्तिमा बसेकी कवयित्री तोया गुरुङलाई प्रहार गरे। तोयाको काखैमा खसेको चिट उठाएर तिनले पढिन्, मकैको खोया ए हाम्री तोया। तोया पढेर रातो पिरो भइन्। कार्यक्रम सकियो। कार्यक्रम सकिनु अघि निस्किन तयार गर्दै गरेका कटुवाल र नारायण गोपाललाई पछ्याउँदै तोया हलबाट बाहिर निस्किन्। प्रज्ञा भवनको हलभित्रै प्रतिमा कक्षमा साक्षात भेट भयो कटुवाल र नारायण गोपालसित। तोयाले झम्टिन्, कटुवाल दाई के हो यो, लाज लाग्दैन तपाईँहरूलाई, के लेखेको यस्तो? कटुवालले गाली खाए। नारायणगोपाल मुसु मुसु हाँसिरहे। यी दुईको दोस्ती अनौठो थियो। अनौठो यस अर्थमा हाँसो, खुसी, पीडा सबै भएर पनि सृजनात्मक साझेदारी पनि एकसाथ। पछि कटुवालको एउटा गीत फेरि नारायण गोपालले अम्बरकै सङ्गीतमा गाए, पोखिएर घामको झुल्का भरी सङ्घारैमा। बान्की गोजीका पत्रिकामा छापिएको यो गीतका कति लोकप्रिय कथा छन्, फरक फरक शैलीका। कवि तुलसी दिवस, गीतकार विश्वम्बर प्याकुरेल सबैले यसको रचना गर्बारे आफ्नै पृथक मत राखेका छन्। तर कटुवालसँग लामो समय निकट रहेका कवि जीवन आचार्यका अनुसार यो गीत कटुवालले आफ्नै सालीप्रति समर्पित गरेर लेखेका हुन्। यो गीतपछि कटुवाल र नारायण गोपालका बीच झन् घनिष्ठता बढ्यो। अझ विशेष गरी नारायण गोपालले बागिना प्रकाशन गरेपछि यी दुईमा नियमित जस्तो फोन वार्ता हुने गर्थ्यो। बागिना रूपायन प्रेसमा छापिन्थ्यो, जहाँ कटुवाल काम गर्थे। नियमित जस्तो नारायणगोपाल सांस्कृतिक संस्थानको फोनबाट कटुवाललाई फोन गरेर भन्थे, को कटुवाल बोल्नुभएको हो? म पाइन्टवाल। अनि कटुवाल थाका लगाएर हाँस्थे। यस्तै हाँसोको बीच काठमाडौँको रञ्जना छेउको पिपल लज, कहिले पुलिस क्लब पछिल्तिरको डेरा, कहिले पुतली सडकको ज्योति गेस्ट हाउस, सङ्गम लज हुँदै अन्तत उनी आसाम फर्के। आसाम फर्कनु अघि उनले भवानी घिमिरेले आयोजना गरेको सडक कविता क्रान्तिमा एक क्रान्तिकारी कविका रूपमा सहभागिता दिए। आफ्ना जोरदार कविता लिएर उनी अरू युवासितै सडकमै उत्रिए। म ऐलान गरिरहेछु उनले त्यतिबेला पढ्ने चर्चित कविता थियो। केही समयपछि असाध्य अशक्त भएर उनी फर्के। 2037 सालमा उनी आफ्नै जन्मभूमि आसाममा बिते। उनले नारायण गोपाललाई आफ्नो गीत छोडेर गए। नसोध मलाई कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ।